वैष्णव वैष्णवजनलाई भगवान श्री श्री राधामोहन गोपालज्यू, श्री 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 निताई गौर सुन्दरज्यू, श्री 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 जगन्नाथ बलदेव सुभद्रा सुदर्शन प्रभुजी, गिरिराज शालिग्राम, तुलसी महारानी, सत गोस्वामी श्री परम्परा श्रील प्रभुपाद र गुरुदेवको तर्फबाट सुस्वागत र मेरो व्यक्तिगत तर्फबाट हरे कृष्ण। साथै चाहिँ आजको यो सप्ताह पनि भागवत सेवाको सुअवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण वैष्णव वैष्णवप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै आजको भागवत सेवा गर्ने क्रममा मबाट हुन गएका त्रुटिलाई निवारण मलाई उचित सरसल्लाह एवं निर्देशन दिनुहुन सम्पूर्ण भागवतजनप्रति विनम्र अनुरोध एवं याचना गर्न चाहन्छु। आजको हाम्रो भागवत चर्चा स्कन्ध 3 अध्याय 23 श्लोक नम्बर 54 रहेको छ। र आजको श्लोक चाहिँ माता देवहूतिद्वारा उद्धृत गरिएको छ। माता देवहूतिले भन्नुभएको छ, आफ्नो मन्तव्य भन्नुभएको छ यस श्लोकमा। अनि आजको यस श्लोकको अथवा आजको यस सत्सङ्गको प्रमुख शीर्षक चाहिँ साधुसङ्गप्रतिको दृष्टिकोण भन्ने सन्दर्भमा रहेको छ भने यस अध्यायको शीर्षक त यहाँलाई थाहा नै छ, देवहूतिको शोक। हुन्छ, हामी श्लोकको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय।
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 म सँगसँगै भन्नुहोला। इन्द्रियार्थेषु संजत्य प्रसङ्गस्त्वयि मे कृता अजानन्त्या परं भावं तथापि अस्तु अभयाय मे। भक्तहरू प्रयास गर्नुहोला।
इन्द्रियार्थेषु सञ्जन्त्य
इन्द्रियार्थेषु सञ्जता प्रसङ्गस्त्वयि मे कृतः
अजानन्त्या परं भावं
अजानन्त्या परं भावं
तथाप्यस्तभयाय मे।
तथावस्तभयाय मे। शब्दार्थ अनुवाद तथा तात्पर्य कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादज्यूद्वारा स्वामी श्रील प्रभुपादज्यूको जय। शब्दार्थ सँगसँगै भन्नुहोला। इन्द्रिय अर्थेषु इन्द्रिय तृप्तिका लागि सञ्जन्त्या अनुरक्त रहँदै प्रसङ्गः आकर्षण त्वयि हजुरका लागि मे मद्वारा कृतः गरिएको अजानन्त्या अन्जानमा परम भावम हजुरको दिव्य स्थिति तथा अपि तापनि अस्तु होस् अभयाय निर्भयका लागि मे मेरो। अनुवाद सँगसँगै भन्नुहोला, यस प्रकार रहेको छ। हजुरको दिव्य पदलाई
हजुरको दिव्य पदलाई
नजानेका कारण मैले इन्द्रिय विषयप्रति
नजानेका कारण मैले इन्द्रिय विषयप्रति
आसक्त रहेर
आसक्त रहेर
हजुरलाई प्रेम गरे।
हजुरलाई प्रेम गरे।
तापनि ममा हजुरप्रति
तापनि ममा हजुरप्रति अनुरागले
अनुरागले मलाई सम्पूर्ण भयबाट मुक्त राखोस्।
मलाई सम्पूर्ण भयबाट मुक्त राखोस्।
तात्पर्य केवल श्रवण गरेर साथ दिनुहोला। देवहूति आफ्नो दशाप्रति शोकमग्न थिइन्। स्त्री भएकीले उनले कसै न कसैलाई प्रेम गर्नुपर्थ्यो। कुनै कारणवश उनले कर्दम मुनिलाई मन पराउन पुगिन्, तर उनलाई उहाँको आध्यात्मिक उपलब्धिको ज्ञान थिएन। कर्दम मुनिले देवहूतिको मनसाय बुझ्नुभयो। साधारणतया सम्पूर्ण स्त्रीहरू भौतिक सुख चाहन्छन्। तिनीहरूलाई कम बुद्धिमान मानिन्छ, किनकि तिनीहरू प्रायः भौतिक सुखतर्फ उन्मुख हुन्छन्। पतिले आफूलाई सर्वश्रेष्ठ भौतिक सुख त दिनुभयो, तर आफूलाई उहाँ आत्मसाक्षात्कारमा त्यति धेरै प्रभुत्व हुनुहुन्छ भन्ने ज्ञान नभएका कारण देवहूति शोकमग्न थिइन्। यद्यपि उनलाई आफ्ना महान पतिको महिमाको ज्ञान थिएन, तापनि उहाँको शरणागत भएका कारण उनी पनि भौतिक बन्धनबाट मुक्त हुनुपर्छ भन्ने उनको भनाइ थियो। महापुरुषको सङ्ग अत्यन्त महत्त्वपूर्ण छ। श्री चैतन्य चरितामृतमा भगवान श्री चैतन्य महाप्रभुले साधुसङ्गको अत्यन्त महत्त्वपूर्ण रहेको कुरा बताउनुहुन्छ, किनकि यदि मानिस ज्ञानमा प्रभुत्व छैन भने पनि साधुसङ्गद्वारा उसले तत्कालै आध्यात्मिक जीवनमा उल्लेखनीय प्रगति गर्न सक्छ। स्त्री तथा साधु पत्नीका रूपमा देवहूति इन्द्रिय तृप्ति तथा अन्य भौतिक आवश्यकताहरूको पूर्तिका लागि कर्दम मुनिप्रति आसक्ति थिइन्, तर वास्तवमा उनले महापुरुषको सङ्ग गरेकी थिइन्। यति बेला उनले यो कुरा बुझिन् र आफ्नो महान पतिको सङ्गको लाभ उठाउन चाहिन्। ॐ अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्राय भद्रेषु नित्यं भागवत सेवया भगवतीरुत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्ण स्वधाम पकते धर्म ज्ञानादिवेशः कलौ नष्टं दिशामेष पुराणाको दिनोदित। नमो पंकजनाभाय नमो पंकजमालिने नमो पंकजनेत्राय नमस्ते पंकजनाग्रये। हरे कृष्ण। सम्पूर्ण वैष्णव वैष्णवजनको आज्ञा आशीर्वाद कृपाले म आजको भागवत कथा प्रारम्भ गर्ने अनुमति चाहन्छु। हामीले गएको हप्ता भागवत महिमाको सुरुको समयमा हामीले चाहिँ भनेका थियौँ कि श्रीमद् भागवतम भनेको चाहिँ राधा भागवत सँगसँगै परमहंस संहिता पनि भनेको छ भनेर हामीले चर्चा गऱ्यौँ र हामीले पनि चर्चा गऱ्यौँ कि कसरी प्रत्येक श्लोकमा राधारानीको महिमा छ व्यक्त रूपमा गाइएको छ भनेर पनि हामीले थोरै प्रकाश आचार्यहरूको वाणीलाई पारेका थियौँ। त्यस्तै आज पनि हामी महिमाको थोरै गान गर्छौँ। श्रीमद् भागवतमको थोरै अर्थ बुझौँ। श्रीमद् भागवतम अर्थात् श्री भनेको चाहिँ श्रीमती राधारानी र मद भनेको चाहिँ भाव होइन। श्रीमती राधारानीको भाव जसले बुझ्न चाहनुभएको छ, जसले त्यसप्रति उहाँको चाहिँ स्वभाव छ, उहाँ अर्थात् भगवान् श्रीकृष्ण, उहाँ भगवान् श्रीकृष्णको बारेमा लेखिएको ग्रन्थ भनेकै के त भन्दा श्रीमद् भागवतम भनेर चाहिँ यहाँ आचार्यहरूले चाहिँ श्रीमद् भागवतमको अर्थ पनि यसरी बुझाउन प्रयास गर्नुभएको छ। आचार्यहरू भन्नुहुन्छ कि यस श्रीमद् भागवतम ग्रन्थ सम्पूर्ण हाम्रो 18वटा पुराणमा चाहिँ फैलिएको छ। प्रत्येक 18वटा पुराणमा होइन जहाँ जहाँ चाहिँ भक्तिको महिमाको गान गाइएको छ, भक्तिको बारेमा चाहिँ विषयवस्तु प्रस्तुत गरिएको छ, त्यो सबै श्रीमद् भागवतमकै विस्तार हो। 6वटा रजोगुणी पुराण, 6वटा तमोगुणी पुराण वा 6वटा सत्वगुणी पुराणमा प्रत्येकमा यदि हामीले केलाउने हो भने त्यहाँ कतै न कतै भक्तिको महत्त्वको बारेमा त्यहाँ दर्शाइएको छ। उदाहरणार्थ स्कन्द पुराणमा होइन, स्कन्द पुराणमा चाहिँ त्यहाँ भगवान् श्री जगन्नाथज्यूको चाहिँ लीलाको बारेमा हामीले श्रवण गर्न सक्छौँ। त्यहाँ भगवान् श्री जगन्नाथज्यूको बारेमा विस्तृत व्याख्या गरिएको छ। जहाँ भगवान् हुनुहुन्छ त्यहाँ त भक्तिको विषय त अवश्य नै हुने भयो। त्यस्तै गरी हामीले धेरै समय अगाडि हामीले पद्म पुराणमा रहेको श्रीमद् भागवत महात्म्यको बारेमा पनि चर्चा गऱ्यौँ। श्रीमद् भागवत महात्म्य भनेको नि पूर्ण रूपमा शुद्ध भक्तिकै एक अंश हो भने त्यस्तै ब्रह्मवैवर्त पुराण होइन, ब्रह्मवैवर्त पुराणमा पनि यदि हामीले हेर्ने हो भने त्यहाँ श्री श्री राधा मदन गोपालजीको बारेमा विस्तृत व्याख्या गरिएको छ। त्यहाँ श्री तुलसी र श्री शालिग्राम भगवान्ज्यूको पनि विवाहको बारेमा पनि प्रसङ्ग पनि छ। तसर्थ हामीले बुझ्न सक्छौँ कि सम्पूर्ण शास्त्रहरूमा, सम्पूर्ण पुराणहरूमा चाहिँ श्रीमद् भागवतमको महिमा गाइएको छ र श्रीमद् भागवतमको महिमा श्रीमद् भागवतममा मात्रै नभइकन तसर्थ श्रीमद् भागवतमले यस आफ्नो विशेषता सम्पूर्ण शास्त्रलाई पनि बाँड्नुभएको भन्ने कुरा पनि हामीले यहाँबाट बुझ्न सकिन्छ। त्यस्तै गरी चाहिँ यस श्रीमद् भागवतमप्रति सम्पूर्ण आचार्यहरूको चाहिँ अत्यन्त रति र प्रीति भएको छ होइन। अहिलेसम्म जति पनि वैष्णव आचार्यहरू आउनुभएको छ कुनै पनि सम्प्रदायमा प्रत्येकले चाहिँ यस श्रीमद् भागवतम को महिमा गान गर्दै यसमा टीका दिनुभएको छ, टिप्पणी दिनुभएको छ। प्रायः सबै आचार्यहरूले यसमा दिनुभएको छ भने हाम्रो गौडीय वैष्णवमा हाम्रो प्रमुख आचार्य जो जीव गोस्वामी हुनुहुन्छ उहाँले पनि श्रीमद् भागवतममा त अझै चार चारवटा टिप्पणी दिनुभएको छ होइन। श्रीमद् भागवतमको विषयगत वस्तुलाई उहाँले चाहिँ टिप्पणी दिँदै गर्दा यस टीकालाई चाहिँ षट सन्दर्भ पनि भनिएको छ। जब जीव गोस्वामीले प्रत्येक श्लोक पछि श्लोकको चाहिँ महिमा गान गाउनुभएको छ त्यसलाई चाहिँ क्रम सन्दर्भ भनिएको छ। त्यस्तै जब श्रीमद् भागवतमको केवल 10 स्कन्धमा मात्र उहाँले चाहिँ विशुद्ध रूपमा जब उहाँले चाहिँ महिमा गान गर्नुभएको छ त्यस टिप्पणीलाई उहाँले लघु भागवत तोषणी भनेर चाहिँ उहाँले चाहिँ पुष्टि गर्नुभएको छ भने त्यस्तै अर्को एक टिप्पणी छ जसलाई चाहिँ बृहत सन्दर्भ पनि भनिन्छ। अर्थात् एउटै आचार्यले चाहिँ श्रीमद् भागवतममा यसरी चाहिँ उहाँले टीका दिनुभएको छ होइन, धेरै टीका दिनुभएको छ, चार चारवटा भनेपछि यस्तो विभिन्न टीकाहरू चाहिँ आचार्यहरूले दिनुभएको छ श्रीमद् भागवतमप्रति। तसर्थ हामीले श्रीमद् भागवतमप्रति हाम्रो आचार्यहरूको कति अनुरक्त रहेको छ, अनुराग रहेको छ भन्ने कुरा पनि हामीले यहाँबाट बुझ्न सकिन्छ। हाम्रो आचार्यहरूको पालामा श्रीमद् भागवतम चैतन्य चरितामृतको ग्रन्थ पाउन निकै निकै दुर्लभ थियो, निकै गाह्रो थियो। जस्तै श्री भक्तिविनोद ठाकुर महाराजजीको पालामा पनि भनेको छ कि एक चैतन्य चरितामृतको बङ्गाली प्रति पाउनको लागि महाराजज्यूले 8 देखि 1 वर्ष, 8 महिनादेखि 1 वर्ष, अझै करिब अझ कतिपय आचार्यहरूले अब कतिपय शास्त्रमा त अझै त्योभन्दा पनि बढी भनेको छ कि त्यति समय उहाँले कुर्नुभएको थियो चैतन्य चरितामृतको एक प्रति बङ्गाली पाउनको निमित्त। भने अहिले त हामीसँग कति सर्वसुलभ छ, हामीसँग हार्ड कपीमा मन्दिरमा पुस्तक छ भने सफ्ट कपीमा त इन्टरनेटमा जति पनि हामीले पाउन सकिन्छ भनेपछि हामीसँग कति सहज छ, सुदुर्लभ, यति सहज छ, सजिलो छ। तर चाहिँ आचार्यको पालामा यति दुर्लभ थियो, तैपनि उहाँहरू त्यसप्रति चाहिँ त्यति भाव उहाँहरूको रहेको थियो। चैतन्य चरितामृतमा एउटा यस्तो प्रसङ्ग आउँछ जहाँ चाहिँ श्रीमद् भागवतमको पठन गर्नको लागि श्रीनिवास आचार्य अति नै सङ्घर्ष गर्नुभएको हुन्छ। श्रीनिवास आचार्य नवद्वीपबाट उहाँ चाहिँ जगन्नाथपुरी जानुभएको हुन्छ श्रीमद् भागवतम श्रवण गर्नको लागि। जब उहाँ चाहिँ पुरी जानुभएको हुन्छ, पुरी जान साथ त्यहाँ सबैजना भक्तहरू चाहिँ शोकले मग्न हुनुहुन्थ्यो। उहाँ भगवान् श्री श्री हरि श्री महाप्रभु चाहिँ आफ्नो नित्य धाममा उहाँ प्रविष्ट गरिसक्नु भएको थियो भने सम्पूर्ण भक्तहरू चाहिँ महाप्रभुको त्यस विरहमा उहाँहरू चाहिँ रुनुभएको थियो। र जब श्रीनिवास आचार्य जानुभएको हुन्छ महाप्रभुबाट यस भागवत श्रवण गर्नको लागि, महाप्रभुको दिव्य दर्शन गर्नको लागि, तब उहाँ यस प्रकारको अवस्था देख्दा उहाँ अत्यन्त दुखी हुनुहुन्छ र आफ्नो दुःख प्रकट गर्दै त्यसको केही समयमा भगवान् श्री हरि श्री महाप्रभु फेरि उहाँ चाहिँ प्रकट हुनुहुन्छ। प्रकट भएर अनि महाप्रभुले चाहिँ उहाँलाई भन्नुहुन्छ कि तिमी जाऊ, तिमी गएर टोटा गोपीनाथमा जाऊ, टोटा गोपीनाथमा त्यहाँ गदाधर पण्डित हुनुहुन्छ, त्यहाँबाट चाहिँ भागवत श्रवण गर्नु भन्नुहुन्छ। त्यसपछि उहाँ टोटा गोपीनाथमा जानुहुन्छ भागवत श्रवण गर्नको लागि। गदाधर पण्डित बुढो भइसक्नु भएको थियो, उहाँ आफ्नो अश्रु बगाउँदै भगवान् श्री श्री राधा टोटा गोपीनाथको उहाँले दर्शन सेवा गरिराख्नु भएको थियो र त्यो आँखाबाट निक्लेको त्यो प्रेम वर्षाले, प्रेम अश्रुले भागवतम नेतृत्व भिजेको थियो र भागवतमको सम्पूर्ण प्रतिहरू चाहिँ बुझ्न सकिएको थिएन। पछि गदाधर पण्डितले भन्नुहुन्छ श्रीनिवास आचार्यलाई कि अब यो भागवतमको पछिका पङ्क्तिहरू मैले बुझ्न सक्दिनँ, त्यही भएर तिमीले चाहिँ अब भागवतमको फेरि एक प्रति ल्याउनु, त्यसपछि म चाहिँ भागवतममा हामी चर्चा गरौँला भनेर उहाँले यसरी उहाँलाई चाहिँ सान्त्वना प्रकट गर्नुहुन्छ। त्यसको फलस्वरूप उहाँ फेरि नवद्वीप जानुहुन्छ र नवद्वीप गएर फेरि त्यो व्यक्ति जसले चाहिँ श्रीमद् भागवतमको प्रत्येक स्कन्ध होइन, प्रत्येक अध्याय, प्रत्येक श्लोक, प्रत्येक वाक्य, प्रत्येक अक्षरलाई हुबहु शास्त्र अनुरूप लेखेको छ, त्यो व्यक्तिबाट श्रीमद् भागवतमको फेरि एक प्रति उहाँ लिएर आउनुहुन्छ।
त्यो ल्याएको प्रति फेरि उहाँ चाहिँ ल्याएको प्रति लिएर उहाँ फेरि कहाँ जानुहुन्छ त भन्दाखेरि फेरि उहाँ चाहिँ फेरि ठुलो गोपीनाथमा पुग्नुहुन्छ, पुरी जानुहुन्छ। पुरी जान साथ फेरि त्यही पहिलाकै अवस्था हुन्छ। गदाधर पण्डितले उहाँले आफ्नो शरीर त्याग गर्नुभएको हुन्छ र उहाँ फेरि भगवद्धाम प्रवेश गर्नुभएको हुन्छ। फेरि त्यो देखेर उहाँ फेरि दुःखी हुनुहुन्छ, रुनुहुन्छ। अनि फेरि के जसरी महाप्रभु आउनुभयो जसरी फेरि उहाँ पनि भगवद्धाम गइसके पश्चात पनि फेरि उहाँको लागि भनेर केही समयको लागि आउनुहुन्छ र भन्नुहुन्छ, तिमी अब वृन्दावन जानु, वृन्दावनमा गएर रूप र सनातन गोस्वामीबाट तिमीले चाहिँ भागवत श्रवण गर्नु, उहाँको अनुगत्यमा भागवत पठन गर्नु भन्नुहुन्छ। फेरि त्यसपछि उहाँको आज्ञा अनुरूप उहाँ चाहिँ पुरीबाट उहाँ वृन्दावनतर्फ लम्किनुहुन्छ र वृन्दावनमा गएर रूप र सनातन गोस्वामीको सानिध्यमा पाउला भन्ने जुन अपेक्षाका साथ उहाँ जानुभएको थियो, त्यहाँ जान साथ फेरि त्यही हुन्छ। रूप र सनातन गोस्वामी फेरि उहाँहरू पनि समयको अन्तरालमा उहाँहरूको फेरि भगवद्धाम जानुहुन्छ र फेरि उहाँ दुखी हुनुहुन्छ र फेरि रूप र सनातन गोस्वामी पनि उहाँको समीपमा आउनुहुन्छ होइन, भगवद्धाम गइसके पछाडि समीपमा आउनुहुन्छ र भन्नुहुन्छ कि अब तिमी चाहिँ जीव गोस्वामी र गोपाल भट्ट गोस्वामीको समीपमा पुग्नु, उहाँहरूले चाहिँ तिमीलाई भागवतको कथा सिकाउनु हुनेछ र तिमीले चाहिँ गोपाल भट्ट गोस्वामीबाट चाहिँ दीक्षा लिनु र जीव गोस्वामीको सानिध्यमा चाहिँ तिमीले भागवतको पठन गर्नु भन्नुहुन्छ। त्यसपछि उहाँले चिन्नु भएको थिएन जीव गोस्वामीको हुनुहुन्छ, गोपाल भट्ट गोस्वामीको हुनुहुन्छ भनेर। त्यसपछि उहाँ राधा गोविन्दज्यूको मन्दिरमा गएर उहाँ भगवान्सँग प्रार्थना गर्नुहुन्छ, आफ्नो आँखाबाट आँसु बगाउनुहुन्छ र भगवान्सँग प्रार्थना गर्नुहुन्छ कि मलाई चाहिँ जीव गोस्वामीसँग भेट्नु छ, मलाई यसरी यसरी भन्नुभएको थियो रूप र सनातनले, मैले पाइनँ भनेर भगवान्सँग प्रार्थना गर्नुहुन्छ। त्यसको केही समय पश्चात एक व्यक्ति आउनुहुन्छ र सोध्नुहुन्छ, तिमी किन यसरी रोएको, के कारणले गर्दा तिमीलाई यस्तो चिन्ता पऱ्यो भन्दा उहाँले आफ्नो सम्पूर्ण वृत्तान्त सुनाउनुहुन्छ र भन्नुहुन्छ कि हो मै हो जीव गोस्वामी भन्नुहुन्छ। त्यसपछि जीव गोस्वामीले उहाँलाई आफ्नो हातले उहाँको हातलाई समात्दै होइन, अब जसरी बुवाले छोरालाई समातेर लानुहुन्छ त्यसरी नै आफ्नो हातले समात्दै उहाँले चाहिँ गोपाल भट्ट गोस्वामीको समीपमा लानुहुन्छ र गोपाल भट्ट गोस्वामीको समीपमा लगेर उहाँलाई देख्नुहुन्छ कि गोपाल भट्ट गोस्वामीले आफ्नो राधारमणज्यूको सेवा गर्दा आँखाबाट चाहिँ अश्रु बगाउँदै त्यो अश्रुको धाराले राधारमणज्यूको अभिषेक गर्नुहुन्छ होइन। यो दृश्य देखेर उहाँ भावविभोर हुनुहुन्छ र उहाँ श्रीनिवास आचार्यले चाहिँ साष्टाङ्ग दण्डवत गर्नुहुन्छ गोपाल भट्ट गोस्वामीलाई। त्यसपछि गोपाल भट्ट गोस्वामीले उहाँलाई दीक्षा प्रदान गर्नुहुन्छ भने त्यसपछि जीव गोस्वामीले उहाँलाई चाहिँ भागवत सिकाउनुहुन्छ श्रीनिवास आचार्यलाई। र पछि भनेको छ कि लोकनाथ गोस्वामी महाराजको शिष्य श्री नरोत्तम दास ठाकुर र श्यामानन्द पण्डित उहाँहरू तिनजना चाहिँ विशेष उहाँ तिनजना चाहिँ जीव गोस्वामीको सानिध्यमा बसेर भागवत पठन गर्नुभएको हुन्छ। र भनेको छ कि उहाँहरूको तिनजनाको कडा भागवत पठनले उहाँहरूले चाहिँ भागवतको प्रति उहाँहरूले आफ्नै हातले लेख्नुहुन्छ र प्रत्येक प्रति चाहिँ भागवत वितरण गर्नुहुन्छ भनेर चाहिँ यहाँ गुरुजनहरूको मुहारबाट चाहिँ मैले यसबारेमा श्रवण गर्न पाएको थिएँ। त्यसर्थ हामीले बुझ्न सकिन्छ कि त्यो अवस्थामा कति दुर्लभ थियो भने अहिले कति सर्वसुलभ छ श्रीमद् भागवतम। त्यसर्थ श्रीमद् भागवतमको महिमाप्रति, श्रीमद् भागवतमको अध्ययनप्रति हामी चाहिँ सदा सर्वदा अग्रसर हुनुपर्छ। त्यसै अनुरूप आजको श्रीमद् भागवतमको प्रसङ्ग पनि विशेष रहेको छ। आजको प्रसङ्गमा चर्चा गर्नु पूर्व थोरै सप्ताह अगाडिको प्रसङ्गलाई संक्षिप्त रूपमा चर्चा गरौँ। जब कर्दमा मुनिज्यूले चाहिँ आफ्नो शरीरलाई नौवटा भागमा विस्तार गर्नुभयो, उहाँले नौवटा भागबाट देवहूतिको गर्भमा चाहिँ शुक्राणु प्रविष्ट गराउनुहुन्छ। शुक्राणु र अण्डकोशको त्यो उस सम्मिश्रणले नौवटा सुकन्याको जन्म हुन्छ होइन। र सुकन्याहरूको भनेको छ कि उहाँहरू कमल सरहको, उहाँहरूको शरीर एकदम अत्यन्त हृष्टपुष्ट थियो र एकदम सुगन्धित थियो। पछि जब कर्दम मुनिले चाहिँ यी सन्तानहरू जन्म लिइसके पश्चात उहाँ अब सन्यास आश्रममा जानको लागि गृहत्याग गर्न नै लाग्नुभएको थियो कि देवहूतिले चाहिँ बाहिरी रूपमा मन्द मुस्कान छर्दै जाँदै गर्नुभएको श्रीमानलाई चाहिँ उहाँले विदाई गर्नुहुन्छ भने उहाँको अन्तर्हृदय भने अत्यन्त क्रन्दन भएको थियो, रुदन भएको थियो। उहाँ आफ्नो स्थानबाट उठ्नुहुन्छ र उठिसके पश्चात आफ्नो शिरलाई निहुराउँदै हृदयमा रहेको वेदनालाई चाहिँ दबाउँदै उहाँले चाहिँ भन्नुहुन्छ कि हे स्वामी, हजुरले त मेरो सम्पूर्ण इच्छाहरू पुरा गर्नुभयो, हजुरले सम्पूर्ण वचनहरू पुरा गर्नुभयो, र किनकि म हजुरसँग पूर्ण रूपमा आसक्ति छु र मेरो वेदनाहरू मनमा यस प्रकार रहेका छन्, मलाई हजुरले अभयदान प्रदान गर्नुहोस् भनेर यसरी उहाँले चाहिँ विनम्र याचना गर्नुहुन्छ। देवहूतिले भन्नुहुन्छ कि हुन त देवहूतिले भन्नुहुन्छ कि प्रसङ्गमा कि हुन त हाम्रो छवटा छोरी, सरी नौवटा पुत्रीहरू भइसक्यो र यिनीहरू चाहिँ समानान्तरालमा उनीहरू विभिन्न ऋषिहरूले उनीहरूलाई दिनेछ, उनीहरू आफ्नो घर बसाउनेछन्, तर र हजुर पनि आफ्नो सन्यास आश्रममा जानुहुनेछ। सन्यास आश्रममा गइसके पश्चात मलाई कसले शान्ति प्रदान गर्नेछ, होइन? अहिलेसम्म त म केवल इन्द्रिय भोगको लागि मेरो चाहिँ अनुराग रह्यो, इन्द्रियको विषयवस्तुप्रति मेरो चेतना रह्यो, मैले हजुरको दिव्य भागवत स्थितिलाई मैले बुझ्न सकिनँ, भगवानको भक्ति र भगवानको भागवत ज्ञानप्रति मेरो चाहिँ मेरो कुनै पनि मेरो अनुराग रहेन। त्यही भएर चाहिँ हजुरले मलाई चाहिँ मेरो यस प्रकारको अवस्थाबाट चाहिँ मलाई चाहिँ उठाउनु पर्यो, मलाई चाहिँ निर्भय वा मलाई चाहिँ यस भौतिक संसारबाट मलाई मुक्त पार्न पर्यो भनेर चाहिँ उहाँले यस प्रकारको चाहिँ प्रार्थना गर्नुभएको छ आजको श्लोकमा भने। प्रभुपादजीले तात्पर्यमा चाहिँ देवहूतिको चाहिँ हृदयको वेदना प्रकट गर्नुभएको छ, होइन? देवहूति चाहिँ यहाँ भनेको छ, देवहूति चाहिँ अब उहाँले आफ्नो श्रीमान कर्दम मुनिप्रति स्वभावैले प्रेम गर्नुभएको छ, आसक्ति हुनुभएको छ र जसको फलस्वरूप उहाँ कर्दम मुनिले सम्पूर्ण उहाँको इच्छाहरू चाहिँ पुरी गर्नुभयो, परिपूर्ति गर्नुभएको छ। जसरी गृहस्थ आश्रममा एउटा श्रीमानले श्रीमतीको सम्पूर्ण इच्छाहरू चाहिँ परिपूर्ति गरे सरह उहाँले पनि इच्छा पुरा गर्नुभएको छ र इच्छा पुरा भइसके पश्चात तैपनि उहाँलाई चाहिँ एक प्रकारको चाहिँ मनमा अस्थिरता छाएको छ र यो अस्थिरता छाउनु स्वाभाविक हो, किनकि उहाँ शुद्ध भक्तको सँग सङ्ग गर्नुभएको छ, शुद्ध भक्तको सान्निध्यमा रहेको कारणले गर्दा उहाँलाई यस प्रकारको अथतो ब्रह्म जिज्ञासा आयो, ब्रह्म जिज्ञासा आयो कि ओहो मैले त समय खेर फालेँ, मैले त आफ्नो मेरो श्रीमानको भागवत स्वरूपलाई मैले बुझ्न सकिनँ, दिव्य चेतना दिव्य ब्रह्म तेजलाई मैले बुझ्न सकिनँ, त्यही भएर अब म कसरी यस भौतिक संसारबाट चाहिँ म चाहिँ निवारण हुने त भनेर उहाँले यस प्रकारको विनम्र अनुरोध गर्दा पछिको प्रसङ्गमा आउँछ कि कर्दमा मुनिले भन्नुभएको छ कि हे देवी, तिमी यसरी नातिनु, निर्भय हुनु, पछि तिम्रो गर्भबाट चाहिँ भगवान जन्म लिनुहुनेछ र भगवानले चाहिँ तिमीलाई पूर्ण रूपमा तिम्रो अवस्था, तिम्रो हृदयको ग्रन्थको जुन यो गाँठो छ त्यसलाई निवारण गर्नुहुनेछ र भगवानले सम्पूर्ण भागवत ज्ञान तिमीलाई चाहिँ वितरण गर्नुहुनेछ भनेर चाहिँ यसरी जब आफ्नो श्रीमानबाट उहाँले चाहिँ सान्त्वना पाइसके पश्चात उहाँ चाहिँ प्रसन्न हुनुभएको छ भनेर चाहिँ यहाँ प्रभुपादजीले पनि तात्पर्यमा चाहिँ महत्त्वपूर्ण कुरा यसलाई चाहिँ विशेष गरी जोड दिनुभएको छ भने हामीले हाम्रो जीवनमा पनि हेर्ने हो भने हामीले पनि भक्ति गर्ने अवसर पाएका हुन्छौँ, होइन? साधुसँग गर्ने पर्ने अवसर पाएका हुन्छौँ, भागवत श्रवण गर्ने अवसर पाएका हुन्छौँ, नाम जप गर्ने अवसर पाएका हुन्छौँ। तैपनि अवसर पाउँदा हामीले अवसरलाई सदुपयोग नगरेको कारणले गर्दा जब समय जान्छ हामी त्यसप्रति विलाप गर्छौँ, होइन? तसर्थ जब हामी साधुहरूको सँग हामी सम्पर्कमा रहन्छौँ, हामीले विशेष गरी उहाँहरूसँग सोध्नुपर्ने प्रश्न नै यही हो कि म भक्तिमा कसरी अगाडि बढ्न सक्छु, कसरी म चाहिँ वैष्णवजनप्रति मेरो चेतना चाहिँ मेरो समान रहनेछ, समान रहन सक्छ, कसरी मैले भक्तहरूलाई अपमान मबाट नहोस्, वैष्णव अपराध नहोस् भनेर यस प्रकारका चाहिँ प्रार्थना र यस प्रकारको चाहिँ याचना चाहिँ हामीले चाहिँ विशेष गरी साधुहरूसँग चाहिँ गर्नुपर्छ भनेर पनि हामीले देवहूतिको जीवनबाट र यस भागवतको यस तात्पर्यबाट पनि हामीले बुझ्न सक्नुपर्छ। यस्तै एउटा लीला छ प्रभुपादजीको जीवनीकालमा कि कसरी साधुलाई भेट्दा हामीले चाहिँ वास्तवमा के प्रश्न गर्नुपर्ने र के प्रश्न गर्ने होइन भन्ने एउटा लीला छ। मद्रासमा श्रील प्रभुपादजी, तमल कृष्ण गोस्वामी महाराज, हरिकेश र हरिशौर्य प्रभुजी, उहाँहरू चारजना चाहिँ आन्ध्र प्रदेशको एक गाउँमा उहाँहरू, गाउँमा हो कि जिल्लामा, एउटा जिल्लामा उहाँहरू जानको लागि मद्रास स्टेसनबाट उहाँहरू चाहिँ जान लागिराख्नु भएको थियो र उहाँहरू जाँदै हुनुहुन्छ भन्ने कुरा थाहा भइसकेपछि भक्तहरू आउनुहुन्छ र भक्तहरूले बृहत हरिनाम सङ्कीर्तन गर्नुहुन्छ र हरिनाम सङ्कीर्तन गर्दै गर्दा सबै भक्तहरूको सम्पूर्ण त्यहाँ रहेका जनमानसको चाहिँ आँखा चाहिँ श्रील प्रभुपादजीमा जान्छ र श्रील प्रभुपादजी देखेर उहाँहरू अत्यन्त आकर्षित हुनुहुन्छ र प्रभुपादजीसँग भेट्ने उहाँको चाहना हुन्छ। तर प्रभुपादजीको शिष्यले चाहिँ अब थाहा छ कि अब यी व्यक्तिहरूको उनीहरूको वास्तविक मनसाय के हो, उनीहरूले चाहिँ साधुहरूलाई आशीर्वाद बाबाको रूपमा लिएका हुन्छन्। वास्तवमा उनीहरूले भागवत प्रश्न उनीहरू गर्ने उनीहरूको चाहिँ त्यो मति भएको हुँदैन, त्यही कारणले गर्दाखेरि त्यो बुझाइ भएको हुन्छ र यथार्थ हो पनि, पछि प्रसङ्ग पनि आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ तमल कृष्ण गोस्वामी महाराजले त्यो ट्रेनको ढोका पनि लगाइदिनुहुन्छ, सटर बन्द गरिदिनुहुन्छ। अनि प्रभुपादजी त्यस कक्षामा, त्यस ट्रेनको त्यस कक्षामा उहाँ बस्नुहुन्छ। भक्तहरूलाई प्राय गरी यो ट्रेनमा ट्राभल गर्नु खासै मन पर्दैन। हुन त यो ट्रेन फर्स्ट क्लासको ट्रेन हो, तैपनि अब इन्डियाको ट्रेन त्यही त हो, जहाँ पनि शोर शराबा होइन, जहाँ पनि चियाहट हुन्छ। तर प्रभुपादजी भन्नुहुन्छ कि प्लेनमा भन्दा मलाई यहाँ सहज हुन्छ, किनकि यहाँ स्पेस पनि बढी छ, मलाई सहज हुन्छ भन्नुहुन्छ। अनि प्रभुपादजीले चाहिँ ब्रेकफास्ट लिनुहुन्छ, लिइसके पश्चात उहाँ केही समयको लागि पल्टिनुहुन्छ। पल्टिसके पश्चात भक्तहरू चाहिँ जस्तो तमल कृष्ण महाराज चाहिँ उहाँ शौचालयको शौच गर्नको लागि उहाँ चाहिँ बाहिर निक्लिनु भएको हुन्छ। बाहिर निक्लिँदाखेरि पनि त्यो गेट जुन त्यो ढोका छ, त्यो ढोकाबाट उहाँ चाहिँ एकदमै लुकेर भन्नाले आफू सानो निहुरेर चाहिँ उहाँ छिर्नुहुन्छ ताकि कोही नआओस् भनेर होइन। अनि त्यो बिचमा चाहिँ तिनजना चाहिँ व्यक्तिहरू होइन, भारतीय व्यक्तिहरूले चाहिँ हेरिराख्नु भएको थियो, कतिखेर अवसर पाउँछ र प्रभुपादजीसँग हामी भेटौँला भन्ने उहाँहरूको त्यो इच्छा रहेको थियो। पछि तमल कृष्ण महाराजले उहाँहरूलाई भित्र प्रवेश गर्न दिनु हुँदैन, फेरि ढोका लाउनुहुन्छ। तैपनि ती तिनजना व्यक्ति त्यहीँ त्यो जुन गल्लीमा उहाँहरू चाहिँ बस्नुभएको थियो। अनि फेरि पछि हरिशौरी प्रभुजी, हरिकेश प्रभुजी उहाँहरू फेरि जानुहुन्छ बाहिर। बाहिर गइसकेपछि बाहिर जाँदाखेरि पनि उनीहरू त्यसरी नै रहनुभएको थियो, तैपनि उहाँहरूले चाहिँ पनि आउन दिनुभएको थिएन। र ती व्यक्तिहरूले चाहिँ मौका छोपिरहेका थिए कि कतिखेर प्रभुपादजीले चाहिँ आफ्नो आँखा खोल्नुहुन्छ र आँखा खोलिसके पश्चात चाहिँ उहाँ प्रभुपादजीको त्यो दर्शनमा उहाँहरू पर्नु होला र प्रभुपादजीले उहाँलाई बोलाउनु होला भनेर उहाँहरू त्यो अपेक्षामा रहनुभएको थियो। र हुन पनि जब प्रभुपादजीले आँखा खोल्नुहुन्छ, प्रभुपादजीले आँखा खोल्न साथ प्रभुपादजीले ती तिनवटा व्यक्तिहरूलाई बोलाउनुहुन्छ र आफ्नो अगाडि राख्नुहुन्छ। राखिसकेपछि प्रभुपादजीले सोध्नुहुन्छ, उहाँहरूको नाम सोध्नुहुन्छ, उहाँहरूको स्थान सोध्नुहुन्छ, कहाँ जान लागेको, कहाँबाट आएको आदि इत्यादि सोध्नुहुन्छ। अनि प्रभुपादजीले भन्नुहुन्छ कि भन्नुहोस् मैले हजुरको के सेवा गर्न सक्छु भन्नुहुन्छ। अनि त्यसपछि ती व्यक्तिहरूले भन्नुहुन्छ, स्वामीजी हामीलाई हजुरले आशीर्वाद दिनुहोस् भन्नुहुन्छ। निसन्देह हामीलाई हजुरले आशीर्वाद दिनुहोस् भन्नुहुन्छ। अनि त्यसपछि प्रभुपादजीले आशीर्वाद, कस्तो आशीर्वाद, मैले अहिले के दिने भनेर भन्नुहुन्छ। अनि ती व्यक्तिहरू अचम्म हुन्छ, अचम्मित मान्छन्, किनकि आजभन्दा अगाडि उनीहरूले जोसँग पनि साधुहरूसँग आशीर्वाद भनेका थिए, आज साधुहरूले चाहिँ उनीहरूको भौतिक समस्यालाई निवारण गर्नको लागि आशीर्वाद दिएका थिए होइन। र अहिले र हुन पनि अब वास्तविक भागवत ज्ञान नभएको व्यक्तिहरूलाई त होइन, साधु र साधकको जुन सम्बन्ध भनेकै यो आशीर्वाद दिने र लिने होइन, आशीर्वाद दिने, आफ्नो अब त्यही भौतिक समस्याहरू प्रकट पोख्ने, यही नै यसैमा सीमित हुन्छ। र प्रभुपादजीले चाहिँ तर प्रभुपादजीले पनि यसरी नै उहाँले चाहिँ प्रार्थना गर्नुभएको हुन्छ ती व्यक्तिहरूले। अनि भन्नुहुन्छ कि मलाई चाहिँ मेरो ती व्यक्ति, एउटा व्यक्तिले भन्नुहुन्छ मेरो चाहिँ घुँडाको समस्या छ, मलाई चाहिँ कृपा गरी हजुरले चाहिँ यस घुँडाको समस्याको निवारण गर्नको लागि मलाई शक्ति दिनु पऱ्यो भन्नुहुन्छ। त्यसपछि निसन्देह यो कुरा सुनिसके पश्चात प्रभुपादजीको शिष्यहरू चाहिँ रिसाउनुहुन्छ र अनि ओहो मैले भनेको थिएँ यिनीहरूले यही सोच्छन् यही गर्छन् भनेर उहाँहरू चाहिँ अनि उहाँहरूको त्यो आक्रोश देख्न साथ ती तिनजना व्यक्ति चाहिँ ती तिनजना व्यक्ति डराउँछ र जो व्यक्तिले भनेको छ त्यो व्यक्ति अर्को व्यक्तिले झकझगाउँछ र झकझगाएर ती व्यक्तिले भन्छन् होइन होइन हामीले चाहिँ यस संसारको कल्याणको लागि पनि प्रार्थना गरेका छौँ भनेर फेरि कुरा चाहिँ त्यसरी उनीहरूले फेरि बटार्न खोज्छन्। अनि त्यसपछि प्रभुपादजीले भन्नुहुन्छ, प्रभुपादजीले भन्नुहुन्छ कि यी मेरा शिष्यहरू जसले चाहिँ होइन, जसले माछा मासु सम्पूर्ण त्याग गरेका छन् होइन, सम्पूर्ण चिया कफी बन्द गरेका छन्, लसुन प्याज खाएका छैनन्, उनीहरूले चाहिँ यसरी सिका पालेका छन्, जनै लगाएका छन्, यसरी उनीहरूले चाहिँ सम्पूर्ण आफ्नो जीवन मलाई समर्पित गरेका छन्, उनीहरूले वस्त्र परिवर्तन गरेका छन्, मैले दिएको आशीर्वाद दियो कि हजुरले यो आशीर्वाद चाहियो भनेर चाहिँ प्रभुपादजीले यो कुरा मात्रै के भन्न लाग्नु भएको थियो। उहाँहरू चाहिँ आफ्नो स्थानबाट उठ्नुहुन्छ र चाहिँ भन्नुहुन्छ कि होइन होइन स्वामी चाहिँ हामी त गृहस्थ आश्रममा छौँ, हाम्रो त सन्तान छ, छोराछोरी छ, हामी त यसरी कहाँ हुन्छ जस्तो यसरी वैरागीपन जीवन जिउन सकिन्छ र भनेर फेरि उहाँहरू चाहिँ पछि उनीहरू चाहिँ त्यस स्थानबाट चाहिँ प्रभुपादजीले फेरि आफ्नो प्रभुपादजीले चाहिँ माफ मागेर उनीहरू फेरि त्यस स्थानबाट उनीहरू बाहिर निक्लन्छन्। त्यसपछि प्रभुपादजीले भन्नुभएको छ कि यी व्यक्तिहरूको समस्या सधैँभरि यही नै रहेको छ होइन, उनीहरू चाहिँ वास्तवमा हस्पिटलको जुन खर्च छ, जुन शुल्क छ, त्यो शुल्क तिर्नबाट जोगिनको लागि उनीहरूले चाहिँ स्वामीलाई, उनीहरूले चाहिँ साधुहरूलाई चाहिँ आशीर्वाद बाबाको रूपमा चाहिँ उनीहरूले चाहिँ लिएका छन् भनेर चाहिँ प्रभुपादजीले यसरी चाहिँ वास्तवमा साधुहरूसँग आइसके पश्चात गर्नुपर्ने प्रश्न नगरिकन उनीहरूले चाहिँ आफ्नो भौतिक जुन इच्छा र आकाङ्क्षाको लालसाको लागि उनीहरू चाहिँ साधुहरूको समीपमा पुगेको कुरालाई चाहिँ प्रभुपादजीले यहाँ चाहिँ दर्शाउनु भएको छ। त्यस्तै अर्को एउटा प्रसङ्ग पनि यहाँलाई यादै छ होइन, जहाँ चाहिँ एक साधकले चाहिँ शिवजीको भक्ति गरेर अनि उसले चाहिँ विशेष वस्तुको लागि उसले अपेक्षा गर्दा पछि शिवजीले चाहिँ सनातन गोस्वामीलाई सनातन गोस्वामी सम्मुख पुग्नु भनेर सनातन गोस्वामीले चाहिँ पारसमणि दिनुभएको कथा पनि यहाँलाई अवगत नै छ। अनि पछि ती व्यक्तिलाई फेरि सनातन गोस्वामीले फेरि हरिनामको जुन त्यो जुन गिफ्ट छ त्यो पनि उहाँलाई चाहिँ प्रदान गर्नुभएको पनि हामीलाई जानकारी नै छ। त्यो हिसाबले चाहिँ बुझ्न सकिन्छ कि वास्तवमा साधु सन्तलाई चाहिँ भेटिसके पश्चात हामीले गर्नुपर्ने प्रश्न के हो र हामी चाहिँ के प्रश्नमा हामी अड्केका छौँ भन्ने सम्बन्धी चाहिँ यस दुई श्लोकबाट चाहिँ, सरी, दुई कथाबाट चाहिँ हामीले बुझ्न सक्छौँ। तसर्थ साधु सङ्घको महत्त्वलाई चाहिँ यहाँ श्रील प्रभुपादजीले चैतन्य महाप्रभुको वाणीले पनि दर्शाउँदै उद्धृत गर्दै भन्नुभएको छ होइन, कि महाप्रभुले भन्नुभएको छ कि यदि कुनै पनि व्यक्ति ऊ चाहिँ आध्यात्मिक ज्ञानले ऊ पुख्त नभए तापनि तर यदि ऊ चाहिँ साधुहरूको सङ्ग गर्दछ होइन, साधुहरूको सङ्ग गर्दछ भने त्यो व्यक्तिले चाहिँ आध्यात्मिक जीवनमा अपार सफलता हासिल गर्छ भनेर पनि स्वयं चैतन्य चरितामृतको मध्य लीलाको 22 अध्यायको 54 श्लोकमा पनि होइन भनेको छ होइन, साधुसँग साधुसँग सर्वशास्त्र कहे लव मातु साधुसँग सर्वसिद्धि होय। केवल एक सेकेन्डको 11औं अंशमा, 11औं अंश केवल क्षणिक क्षण मात्रै साधुसँग बिताएको खण्डमा पनि साधुको कृपाले चाहिँ भगवानप्रतिको चाहिँ सम्बन्ध चाहिँ स्फुरित हुन्छ भनेर पनि यस तात्पर्यमा चाहिँ प्रभुपादजीले चाहिँ प्रकाश पार्नुभएको कुरा पनि हामी बुझ्न सकिन्छ। तसर्थ आजको श्रीमद् भागवतम कक्षालाई चाहिँ म यहीँ इतिश्री गर्दै आजको विषयवस्तुमा केही प्रश्न भए सोध्न सक्नुहुनेछ, अन्यथा श्रीमद् भागवतम अमूल्य पुराणको जय, स्वामी श्रील प्रभुपादजीको जय, जय निताई गौर प्रेमानन्दे। हरि बोल।
हरे राम, हरे राम।